जय श्री हरि, जय श्री कृष्ण। दर्शकवृन्द, स्वागत छ धार्मिक टिभी नेपालमा। म प्रस्तोता मनोज अधिकारी यहाँहरू समक्ष आज विशेष जानकारीमूलक विषय लिएर आएको छु। दर्शकवृन्द, आजको विषय रहेको छ जनै किन लगाउने, जनैको महत्त्व के रहेको छ। यो सान्दर्भिक विषय रहेको छ किनभने जनै पुर्णिमा 2078 साल भदौ 6 गतेका दिन रहेको छ। त्यसैले जनै लगाउनुको महत्त्व के रहेको छ र जनै किन लगाउने, यही कुरामा तपाईहरु सामु म प्रश्न पार्न गइरहेको छु। दर्शकवृन्द, यस्तै ज्योतिष, धर्म, वास्तु सम्बन्धी विभिन्न जानकारीमूलक भिडियो हेर्नका लागि, धार्मिक चाडपर्वहरूको बारेमा जान्नका लागि हाम्रो धार्मिक टिभी नेपाललाई सब्सक्राइब गर्नुहोला र भिडियो हेर्दै गर्दा मनपर्छ भने लाइक, कमेन्ट र सेयर गर्न सक्नुहुनेछ र हामीलाई हौसला प्रदान गर्नुहोला। दर्शकवृन्द, प्रवेश गरौँ आजको विषयतर्फ। दर्शकवृन्द, आज म तपाईहरु सामु प्रस्तुत गर्न लागेको विषय हो जनै किन लगाउने, जनैको महत्त्व के रहेको छ। किनभने 2078 साल भदौ 6 गतेका दिन जनै पुर्णिमा रहेको छ। जनै पुर्णिमा के हो भन्दा हामी हिन्दू धर्मावलम्बीहरूको महान चाड, सांस्कृतिक धार्मिक चाड रहेको छ। विशेष क्षत्रिय, ब्राह्मण आदिमा जनै पूर्णिमाको दिन जनै लगाउने भएकाले यसलाई जनै पुर्णिमा भन्ने गरिन्छ। दर्शकवृन्द, जनैको महत्त्व के रहेको छ? जनै बाँड्दाखेरि 96 पल्ट बाटिएको हुन्छ र 96 पल्ट बाटिनुको तात्पर्य यसले तपाईको आयुलाई इङ्गित गरेको हुन्छ। दर्शकवृन्द, जनै बाटेदेखि लगाउन्जेलसम्म यसका वैदिक मन्त्रहरूको प्रयोग गरिन्छ। त्यसैले जनैको महत्त्व रहेको छ। बिहान नै ब्राह्मण आदिद्वारा जनैको अभिमन्त्रित गरिन्छ। केले रुद्राभिषेक गरिन्छ र रुद्राभिषेकमा जनैको अभिमन्त्रित गरेर त्यस जनैलाई लगाइन्छ। लगाउँदा कसरी लगाइन्छ भन्दाखेरि त्यो जनैलाई तपाईले मन्त्रसाथ लगाउनुहुन्छ र पुरानो जनैलाई पनि मन्त्रसाथ तपाईले त्याग्नुहुन्छ। मन्त्र के रहेको छ? यज्ञोपवीतं परमं पवित्रं प्रजापतेर्यत् सहजं पुरस्तात् आयुष्यमग्र्यं प्रतिमुञ्च शुभ्रं यज्ञोपवीतं बलमस्तु तेज। यो मन्त्रले के भनेको छ भने यज्ञोपवीत अर्थात् जनै अति पवित्र चिज हो र यसले के काम गर्छ? आयुष्यमग्र्यम, तपाईको आयुलाई दीर्घायु बनाउँछ, आयुलाई वृद्धि गर्दछ र बल प्रदान गर्दछ। यसको काम यति मात्र होइन, तपाईको 5 ज्ञानेन्द्रलाई वृद्धि गर्नु, 5 कर्मेन्द्रियलाई संयमतामा राख्नु र पञ्चतत्व पृथ्वी, जल, तेज, वायु तपाईको शरीरमा विद्यमान रहन्छ, ती कुराहरूलाई संयमतामा राखेर तपाईको जीवनलाई उन्नति प्रगतितर्फ बढाउनु जनैको कार्य हो। किन भन्दा जनै त सबैबाट अभिमन्त्रित हुन्छ, तपाईको सबै नकारात्मक चिजहरूलाई फाल्ने र सकारात्मक बाटोमा डोर्याउने काम चाहिँ जनैले गरिरहेको हुन्छ। त्यसैले जनैको महत्त्वपूर्ण भूमिका तपाईको जीवनमा हुन्छ। ब्राह्मण, क्षत्रिय आदि वर्गले जनै धारण गर्नु, किन भन्दा ब्राह्मण क्षत्रियलाई द्विज भनिन्छ। द्विजको तात्पर्य के हो? दोस्रो पल्ट जन्मनु, अर्थात् तपाईँ एकचोटि आमाको गर्भबाट जन्म लिनुभयो, दोस्रो पल्ट कहिले जन्म लिनुभयो? तपाईँको उपनयन संस्कार गरिसकेपछि, जनै धारण गरेपछि तपाईँको दोस्रो जन्म हुन्छ। दोस्रो जन्म लिनुको तात्पर्य, दोस्रो जन्म हुनुको तात्पर्य के हो, त्यो अहिले म क्रमशः भन्ने नै छु। दर्शकवृन्द, जनैमा जम्मा 6 शिखा हुन्छन्। त्यस शिखाले केलाई इङ्गित गरेको हुन्छ भन्दाखेरि 3टा शिखामा चाहिँ ब्रह्मा, विष्णु, महेश्वरको वासस्थान रहन्छ। तपाईको शरीरमा भएको जनैमा ब्रह्मा, विष्णु र महेश्वरको वासस्थान हुन्छ। भगवान स्वयं तपाईको जनैमा अभिमन्त्रित भएर बसिरहनु भएको छ। तब तपाईको कर्म, तपाईको ज्ञान, तपाईको कर्म प्रवृत्तिहरू सकारात्मक बाटोमा जाने हो। भगवान ब्रह्मा, विष्णु, महेश्वरको तपाईलाई आशीर्वाद हुन्छ भने तपाईको जीवन अवश्य राम्रो कर्मतिर प्रवृत्त हुन्छ। दर्शकवृन्द, दोस्रो 3वटा शिखामा चाहिँ ज्ञान, कर्म, उपासना, तपाईको ज्ञानलाई वृद्धि गराउने, कर्मलाई सही क्षेत्रमा लाने, उपासनाका कार्यहरू गर्ने यी कुराहरूको इङ्कित गरिरहेको हुन्छ। दोस्रो तीन शिखामा चाहिँ देवऋण, पितृऋण र ऋषि ऋण रहेका हुन्छन्। यसको तात्पर्य के हो भन्दा हामीले जन्म लिनुको तात्पर्य यी तीन ऋणहरूलाई चुक्ता गर्नु हो। देवऋण त हामी के गरेर चुक्ता गर्छौँ? यज्ञ कर्म आदि गरेर चुक्ता गर्छौँ। र पितृ ऋण हामीले श्राद्ध आदि कार्य गरेर, औँसी तिथिहरूमा आज केही दान आदि कार्य गरेर हामी पितृ ऋण चुक्ता गर्दछौँ। र ऋषि ऋण विशेष तर्पण आदि कार्य गरेर ऋषि ऋण चुक्ता गर्दछौँ। दोस्रो तीन शिखामा चाहिँ यी तीन कुरालाई पनि इङ्गित गरेको हुन्छ र ब्राह्मण क्षत्रिय आदिले लगाउने जनैमा विभिन्न गुणहरू रहेका हुन्छन् भनेर भनिएको छ शास्त्र आदिमा। त्यसैले यसको महत्त्व रहेको छ। दर्शकवृन्द, जनैमा 9 गुण हुन्छन् भन्ने मैले तपाईँलाई चर्चा गरेँ। दर्शकवृन्द, अब लगाउनै पर्छ भन्ने कुरामा चाहिँ हामी के गर्छौँ भन्दाखेरि जनै धारण गरिदिएको दिन, उपनयन संस्कारको दिन, व्रतबन्ध कार्यको दिन हामी जनै लगाउँछौँ। भोलिपल्टदेखि त्यो जनैले तपाईँलाई के डिस्टर्ब गर्नु, केही नै डिस्टर्ब गरेको हुँदैन। त्यसलाई खोलेर घरको वाल भित्ताको काँटीमा झुन्ड्याउँदछौँ। ब्रह्मा विष्णु महेश्वरको आशीर्वाद त्यो काँटीलाई रह्यो। तपाईँको शरीर, तपाईँको दिमाग, तपाईँको यो पञ्चतत्व शरीरलाई त रहेन। त्यसको फाइदा के हुन्छ? फाइदा हुन्छ त तपाईँलाई? फाइदा भएन। तपाईँले एउटा जनै धारण गर्दैमा तपाईँको शरीरलाई केही असर पुग्ने होइन, किनभने त तपाईँले राम्रा राम्रा लुगा लाउनुहुन्छ, त्यो लुगाले तपाईँलाई असर गरेको हुँदैन। भित्र सेन्डो लाउनुहुन्छ, बाहिर भिआइपी लुगा लाउनुहुन्छ, त्यो लुगाले असर नगर्ने, भित्र एउटा तिनवटा छवटा धागोले तपाईँलाई असर गर्छ र? गर्दैन। यदि सक्नुहुन्छ भने मेरो भन्नुको तात्पर्य तपाईँले जनैलाई धारण गर्नुहोस्। जनै धारण गरिसकेपछि बिहान तपाईँले सन्ध्या कर्म आदि गर्नतिर मन प्रवृत्त हुन्छ। यदि गर्नुहुन्न थियो भने पनि गर्दै जानुहुन्छ। भगवानको भक्तिप्रति तपाईँलाई मन लाग्छ, तब भगवानको आशीर्वाद हुन्छ, तब तपाईँको जीवन उन्नति प्रगतितर्फ उन्मुख हुन्छ। त्यसैले जनैको महत्त्व रहेको छ। दर्शकवृन्द, अन्तिम कुरामा भन्दैछु, जनै किन लगाउने? हामी के गर्छौँ, श्राद्ध कर्म, आज श्राद्ध छ, बिहान उठ्छौँ, नुहाउँछौँ र नयाँ जनै लगाउँछौँ, श्राद्ध गर्छौँ, श्राद्ध सकेपछि खोलेर राख्छौँ। र कुनै यज्ञ कर्म आदि गर्दाखेरि जनै लगाउँछौँ। किन भन्दाखेरि ती कार्यहरू पुरा हुँदैनन्। तपाईँले जनै नलगाइकन गरेका यज्ञ कर्महरू पुरा हुँदैनन्, त्यसको फल प्राप्ति हुँदैन। त्यसैले यसलाई सधैँ धारण गर्नुहोस्, सधैँ सकारात्मक प्रवृत्तिमा अगाडि बढ्नुहोस्, सकारात्मक कार्यमा अगाडि बढ्नुहोस्, तपाईँका लागि राम्रो हुनेछ। दर्शकवृन्द, जनैको महत्त्व अथाह रहेको छ। मैले संक्षिप्त विधिमा तपाईँहरूलाई जनै किन लगाउने, जनैको महत्त्व के रहेको छ यसको बारेमा चर्चा गरेँ। दर्शकवृन्द, मेरो कुरा सही लाग्छ, क्षत्रिय ब्राह्मण आदि हुनुहुन्छ, जनै लगाउनु पर्ने रहेछ भन्ने कुरा तपाईँलाई ज्ञान हुन्छ भने लगाउनुहोस्, नभए तपाईँ आफ्नो विचारले अगाडि बढ्नुहोस्। तपाईँलाई मैले ज्ञान दिने कुरा हो, मैले यही ज्ञान तपाईँहरू सामु प्रस्तुत गरेँ। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। भिडियो मन परे अवश्य लाइक गर्नुहोला। जय श्री हरि, जय श्री राम।